बिजेती उहाँ भोलि कति मान्छे आउँछन्, कति पोको पार्नु हो। मैले यस्तो बिजेत नगर्नु, रोटी चोटा नराख्नु, यो फरिया फेरेर आउनु। कति मान्छे आउँछन् भोलि, के दिने मैले यो सबै लिएर गएर?
यो दिदीको बहिनी भन्दा नि सहेन बिजेती हो यो।
बिजेतै भोलि यहाँ दिदी त्यति राम्री छन्, बिहानदेखि आएर काम गरेको अहिले डोको रोटी सोध्न आइपुग्नु।
के गरेर आयो यस्तो?
मेरो दिदी
यहाँ माथि बेटी
यो लाउनु पाए
दिदी चाहिँ बिहानदेखि भ्याइन रहेछ, दुनियाँभरि काम गर्दैन।
म चाहिँ एउटा
बहिनी चाहिँ रोटी बोकेर ढुलुक्क आइपुगे। चोटालो राख्नु धेरै बिजेत नगर्नु।
मेरो बाउले के गरे, कसैलाई यहाँ सुनामै, कसैलाई यहाँ तापेर।
भोलि कति कति मान्छे आउँछन् भोलि, अलि राम्रो भएर आउनु, बिजेत नगर्नु है। हाम्रो जानु जानु त जानु, कहाँ जानु हो?
के गर्ने के गर्ने, माइतीको घर यस्तो चिप्लिने छ, आफ्नो घर सधैँ बाटोको। मेरो कर्म, मेरो भाग्य, तर ठिकै छ। माइतीको यतिको जगजगी देख्नु पाएँ, मलाई केही चाहिएको छैन प्रभु। मेरो माइतीको सधैँ उन्नति र प्रगति होस्।
यहाँ राख्नु दिदी अब रोटी।
ल चिन्यौ राम्ररी मलाई अब, तिम्रो सानी फुपू है म।
ल ल चिने, यहीँ भुइँमै राखिदिनु।
कता हो राख्ने? भ्यात्त छोड्यो भने फेरि रोटी फुट्ला। ल ठिकै।
अब यता कुरो सुन्नु, अब खाना के खाने हो खानु, अनि त्यसपछि घर गएर च्याट्ट भिनाजुलाई भनेर राम्रो लुगा नभए मागेर भए पनि लाउनु के। यस्तो बेइज्जत गरेर हिँड्नु होटेलमा कति धेरै मान्छे आउँछन् भोलि, लाज मर्दो हुन्न? यसो कान पनि लुच्चै छ, हातमा नभए केही छैन, अनि खोइ गहना एउटा केही छैन।
यो अस्ति किनिदिएका भिनाले 100 रुपियाँ रे।
सुनकै हो त? हे भगवान्, यस्तो 100 रुपियाँको होइन, फेरि यस्तो सुनका लाउनु पर्छ कि, यस्तो सुन र हिरा भएका, यस्तो हिरा टल्केको लाउनु पर्छ।
राखेन पाएन, झिलिलिली हुँदो रहेछ है पैसा धेरै परेपछि।
अनि यो फरिया चाहिँ यस्तो लगाइ हिँड्नुहुन्न क्या, लाजै मर्दो हुन्छ।
ल ल ल, म आज यति बज्यो, भोलिसम्म साउको काम गर्छु।
खाना खानु।
कति बजे ल्याउँछन् रे जङ्गी?
भोलि 2 बजे आउँछन् चौकी पल्ट।
2 बजेसम्म म काम गर्छु। भिनालाई दाउरा चिर्न पठाउँछु, एउटा मोल पल्टाउने भने त्यहाँ पठाउँछु। अनि म चाहिँ मकै गोड्नु भने एक ठाउँमा, अनि एउटा बच्चालाई तेल लाउने भने त्यहाँ पैसा दिन्छ नि, त्यसरी आउँछ। ल
मागेर भए पनि लाउनु के, बेइज्जत हुन्छ।
यस्तो के यसो भन्छ, ए त भिखारीलाई तैँले रे तेरो गहना जिउको पसिना सर्छ भन्छन्, ए तँलाई कहाँ सुहाउँछ हाम्रो लुगाहरू, तिरै खोज्दैन क्या कसैले भन्ने त अस्ति नै लाज भयो।
यस्तो माइत आउँदाखेरि बरु मै दिन्छु मेरो एउटा धोती, बरु त्यही लाएर हिँड्नु आउनु, बरु म दिन्छु एउटा, दिन्छु नि, आफ्नो आफ्नो बिजत भए नि आउनु।
दिन्छौ मलाई दिन्छौ? मेरो सानो तिम्रो फुपू, तिम्रो म आएको थिइनँ नि त धेरै समय तिम्रो भिनाजु कहाँ, मैले भनिनँ 7-8वटा बच्चा हुर्काउँदा हुर्काउँदा अहिले भिनाजुको फेरि पनि छ बेटा।
अनि त्यति धेरै पाउने हो त हुर्काउन नसकेपछि कतिवटा पाउनु पर्ने हो।
मेरो हजुरबाबु टिका लाउँदा त्यहाँ प्रसाद हो कि सबै टाढो खोलो ढाको सन्तानले मेरो छोरीको भने उ बेला बाबाले टिका लाउँदा ढाकिरह टाढो खोलो, आधी टाढो खोलो ढाकिसक्यो, अब आधी बाँकी छ।
मेरो त भ्याइने
ल म जान्छु है त्यसो भए। आमा यो मेरो झोलो सँगसँगै ल्याइदिएछ नि त कसले?
के ल्याउनु भएको भनेर ल्याएको, केही पनि नलिन्छ।
यसमा एउटा मेक्सी अनि एउटा आधी लाउने कट्टु ल्याउँदो रहेछ नि, त्यो किनिदिएका भिनाले।
ल नानी, यो स्याउ खाँदै खाँदै जानु बाटोमा, त्यही एउटा स्याउ छ, खाँदै जानु।
स्याउ दिन्छु। ल धन्यवाद है तिमीलाई। आमा बहिनीले यता गिलो गिलो भएको, यता साह्रो साह्रो भएको, यता गिलो चाहिँ अम्लो पसिया चाहिँ यस्तो स्याउ दिएर पठाइन्छ। त लुगा फेरेर आइज, गहना लाएर आइज, धोती चाहिँ मै दिन्छु भनेको थियो भोलिलाई। अब म भोलि आउँछु है। ल ल ल, तपाईँ राम्रै बस्नु है। हावाले उडाउला उडाउला, हावा आइरहेको, भित्र बस्नु है, डर भएर। ल हजुरहरूलाई नमस्ते है। हेर्नु त, हेर्नु त, बहिनीले दिएकी स्याउ बिहामा खा भनेर स्याउ देखाउनु भयो, रोटी पाइएन। जिन्दगी अलिकति कमाउन चाहिँ पर्ने रहेछ, अलिकति प्रगति चाहिँ हुन पर्ने रहेछ, दिदीबहिनी सरह चाहिँ पुग्न पर्ने रहेछ, दाजुभाइ सरह चाहिँ पुग्न नै पर्ने रहेछ। त्यही भएर जिन्दगी सङ्घर्षको मैदान रहेछ, तर सङ्घर्ष गरेर एक दिन पक्का पनि म माइतीमा एकदम माइतीले हेर्न लायक बनेर आउँछु है। बाई।